अतिथि मित्रहरू, यस विद्यालयका अध्यक्ष लगायत शिक्षक शिक्षिकाज्यूहरू, विभिन्न मर्यादामा रहनुभएका सबै सहभागी दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, आज यो नयाँ वर्षको स्वागतसँगै विशेष गरी प्रीति राई र कुमार प्रयास राईलाई सम्मान कार्यक्रम जो सृजनशील युवा क्लब युवा समाज थुलुङ दुधकोशी 2 कागेलले का महानुभावहरूले गाउँमा रहेर या काठमाडौँमा रहेर विशेष प्रतिभाहरूलाई उत्साह जगाउने, सहयोग गर्ने, विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा आपद विपद विभिन्न समाजका राम्रा कामहरू गर्ने जो यो समाजले आयोजना, यो समाजले कार्यक्रमहरू गरिरहेको छ, छोटो समयदेखि एउटा उदाहरणीय, एउटा प्रशंसनीय काम गरिरहेको छ। साँच्चै यो कार्यक्रम जिल्ला खेलकुद विकास समितिले पुरस्कारै नभए पनि सम्मान कार्यक्रम गरेको भए अझ राम्रो हुन्थ्यो। त्यो साँच्चै हो। गाउँपालिकाहरूले, जिल्ला समन्वय समितिहरूले गर्दा अत्यन्त राम्रो नै हुन्थ्यो, तर क्रमशः सुरुवात भएको छ। हामी निराशाको कुरा, आलोचनाको कुरातिर मात्रै नजाउँ। समय एकदम अब रमाइलो गर्नु पनि छ, लामो समय भाषण भूषणमा अल्झिनु पनि हुन्न। त्यसैले म छोटो केही शब्दहरू, केही सवालहरू बोलेर आफ्ना छिटै चाहिँ आफ्ना मन्तव्य अन्त्य गर्न चाहन्छु। म आफू पनि खेलाडी नभए पनि खेलप्रेमी चाहिँ हो। प्रीति राईको खेललाई मैले नजिकबाट गएर हेर्ने, खेल हेर्ने काम पनि गरेँ।
नमस्कार। हामी कार्यक्रमलाई भव्य सभ्य बनाउनलाई यहाँबाट डेगै चलेको छैनौँ ल।
प्रीति राईको जो पास दिने, बललाई छक्काएर गुडाउने कुरा साँच्चै नेपाली महिला फुटबल खेलाडीहरूमा त्यो पृथक चिज देखियो।
दबाबका म्यासेज होइन, सिङ्गो टिमै आएको छ सर यहाँ। हेर्नु त विक्रम सर, म उता क्यामेराम्यान। ल।
ज्यानमा अग्ला अग्ला ठुल्ठुला ज्यान अग्ला भएकाहरूले दबाबमा खेल राख्छन् भन्ने मेरो विश्वास हिजो मेरो विश्लेषण थियो। त्यो विश्लेषण मेरो आफ्नो पर्याप्त विश्लेषण होइन भन्ने मैले आत्मसमीक्षा गरेको छु। अग्ला अग्ला खेलाडीहरूलाई छक्काएर बल गुराउँदै पास ट्याक्क अर्को ठाउँमा आफ्नो साथीलाई टक्क पास दिने एउटा कलाको त्यो योग्यताको म खुल्ला दिलले प्रीति राईको जो खेलप्रति म प्रशंसा गर्न चाहन्छु। अझ बढेर जाओस्, अझ उत्साह थपोस्, अझ नेपाली खेलाडीहरूमा यसले एउटा नेपाल राष्ट्रलाई सफलतामा पुर्याउन सक्नेछ भन्नेमा म विश्वास गर्छु। मैले खेल सामान्य खेलहरू खेलेँ। पञ्चायतकालको समय थियो, वीरेन्द्रशील प्रतियोगिता भन्थे। म वीरेन्द्रशील प्रतियोगिताको भलिबल खेलाडी हुँ जिल्लाको। म ज्यान अहिले यस्तो छ, पत्याउन त गाह्रो हुन्छ। 4x4 relay यी दौडहरू पनि म दौडन्थेँ, तर अलिअलि चेस खेल्थेँ, अलिअलि टेबल टेनिस खेल्थेँ। अहिले मेरो गेम त सीमित, त्यो कहिलेकाहीँ चेस अनि टेबल टेनिसमा मात्रै छ। त एउटा खेल चाहिँ मैले प्रदेशसम्म खेल्ने अवसर पाएको थिएँ, त्यो मेरो बाध्यता थियो। ठ्याक्कै प्रीति राई जन्मेकै समय रहेछ मेरो छोरीको जन्म भएको। एकजना सोनी शेर्पा भन्ने कलाकार नानीलाई पनि सम्झे, अनुहार पनि टक्क मिल्यो। प्रीति राई 61 सालको जन्म। अनि डाक्टरले मलाई सल्लाह दिनुभएको थियो, प्यारालाइसिसको असर के केमा हुन्छ, औषधि अब खानुपर्छ पर्दैन भन्दा खानु, औषधि नखानुस्। 3 महिना मैले फिजियोथेरापी गरेँ। प्यारालाइसिस भनेको नसाको बिरामी हो, त्यसले ब्रेनसँगको कनेक्सन हुन्छ। त्यसैले तपाईँ ब्रेनलाई ताजा राख्ने खेलहरू के के खेल्नुहुन्छ भन्दाखेरि मैले अलिअलि चेस सिकेको छु स्कुल पढ्दा भनेको थिएँ। निरन्तरता दिनुहोला भनेर डाक्टर साहबले भन्नुभयो। आज मैले यो खुलासा गर्ने अवसर पाएँ। मेरो जिल्लावासीहरूलाई पनि सल्लेरीमा चेस खेलेर बस्थे। जिल्लामा फर्स्ट भएँ। जिल्लामा फर्स्ट भएपछि प्रदेशमा खेल्ने अवसर पाएँ। धेरै लामो समय भएको छ, 4-5 वर्ष मात्रै बित्दैछ। र मलाई मेरो सायद मेरो आज यो मेरो दिमागलाई यतिसम्म फ्रेस राख्न त्यो खेलले, त्यो विद्यालयमा पढ्दाखेरिको भलिबल, फुटबल त पाहाडमा हुन्न थियो, भलिबल, चेस, टेबल टेनिस यिनै गेमहरूमध्येमा मलाई चेस बुद्धिचालले चाहिँ आजसम्म म बेला बखत टाइम रह्यो भने कम्प्युटरमा अलिअलि खेल्ने गर्छु। त्यसैले गेम साह्रै राम्रो, स्वास्थ्यको लागि, दिमागको लागि, साथीभाइको सँग चाहिँ सङ्घात गर्नको लागि सहज हुन, हाम्रो आफ्नो सङ्घात मात्र होइन, विभिन्न मुलुकहरूसँग, अरू देशसँग सङ्घात, हाम्रो देश र अरू देशसँगको सम्मिश्रण, मिलन, मित्रता। अघि खेल जगतको कुरा गर्नुभयो साथीहरूले, हो, अरूमा दुश्मनी गरेर, अरूमा दुश्मनी गरियो भने ठुल्ठुलो लडाइँहरू हुन्छन्, ठुल्ठुलो बमहरू हान्ने हुन्छ, गोली हान्ने, मान्छे मार्ने मर्ने हुन्छ भने खेलको दुश्मनी भनेको मित्रतापूर्वक दुश्मनी हुन्छ। त्यसले देश देश बिचको लडाइँ, आज फुटबलको गेममा हारजित भएर कसैले मारामार गरेको इतिहास हामीलाई थाहा छैन। भलिबलमा कुनै देशहरू हारजित हुँदाखेरि मारामार गरेको स्थिति हुन्न। ग्राउन्डमा कहिलेकाहीँ नियम विपरीत भयो भन्ने कुराहरू केही त्यो स्वाभाविक हो। त्यसले गर्दाखेरि म पनि स्वभावले, परिस्थितिले मलाई राजनीतिमा डोरायो। खेल कलाकार हुनु, गायककार हुनु, खेलाडी हुनु, सबैको प्यारो हुनु। प्रीति राईलाई आज कुन पार्टीले मन पराउँदैन? सबै पार्टीले मन पराउँछ। सायद दुर्गा प्रसाईलाई पनि मन पर्छ होला उहाँलाई। त्यसै गरी कुमार प्रयासजीलाई कसले मन पराउँदैन? सबैले मन पराउँछ। म पनि मेरो आफ्ना परिस्थितिले मलाई, बाध्यतालाई वा परिस्थितिले मलाई राजनीतिमा डोरायो। खेलाडी होइन तर खेल कलाकार। म वास्तवमा भन्ने हो भने मेरो अलिकति फुर्सद भयो भने लोकदोहोरी पनि धेरै हेर्छु। लोकदोहोरी गायकहरू धेरै पनि चिन्छु, खेलाडीहरूलाई पनि धेरै जस्तो चिन्छु। त्यसले फ्रेस गराउँदो रहेछ। हेरेपछि, त्यो गेमलाई हेरेपछि, त्यो गीत गाएकोलाई, नाचेकोलाई हेरेपछि मान्छे फ्रेस हुँदो रहेछ। त्यसैले साझा त सबैको हुने नै भइहाल्यो नि। त्यसले गर्दाखेरि हाम्रो सोलुखुम्बु जिल्ला जस्तो दुर्गम जिल्लाबाट राष्ट्रिय फुटबल महिला टिमको एउटा महत्त्वपूर्ण खेलाडी हुनु भनेको त्यो चान्चुने छैन, त्यो सामान्य विषय होइन। यो खेलमा पुर्याउनका लागि सबभन्दा पहिला जन्माउनु हुने आमा, दोस्रो बुवा, लालन पालन गर्ने, हुर्काउने बढाउने, पहिलो धन्यवादको पात्रो उहाँ आमा र बुवा हुनुहुन्छ भने त्यसपछिको पात्रो गुरुहरू, गुरुआमाहरू हुनुहुन्छ, यो विद्यालयको अध्यक्षहरू हुनुहुन्छ, यो विद्यालयको शिक्षक शिक्षिकाज्यूहरू हुनुहुन्छ, उहाँको साथीभाइहरू, फ्यानहरू, अन्य समर्थकहरू, सहयोगीहरू, देश विदेशबाट जसले जहाँ देखेर सुनेर सुनिराख्नु भएको छ, तपाईँहरू सबै हुनुहुन्छ। तपाईँहरूप्रति म धेरै धेरै नेपाल सरकारको तर्फबाट त्यही जिल्लाबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभाको सदस्यको हैसियतले, सरकारको मन्त्रीको हैसियतले सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसो खेल क्षेत्रमा यति चासो राख्ने मन्त्री भएपछि त के गर्नुभयो, के के गर्नुभयो त भन्ने अलिअलि चासो पनि तपाईँलाई होला। अलिअलि भन्न पर्छ। मैले गएको बाढी पहिरो डुबान भयो काठमाडौँ लगायत विभिन्न ठाउँहरूमा। मकवानपुरमा हाम्रा एन्फाका खेलाडी भए भाइ बहिनीहरू थुप्रै थिए। एन्फाका अध्यक्षज्यू मसँग बार बार नजिक हुनुहुन्थ्यो। खेलकुद मन्त्रीले पनि मेरो आफ्ना नजिकको साथी उहाँले पनि भनिराख्नुभयो, नेपाली सेनाको हेलिकप्टरलाई सबभन्दा पहिला त्यो मकवानपुरको सिस्नेरीमा फसेको फुटबल खेलाडी भाइ बहिनीहरूलाई उद्धार गर्नका लागि भनेर मैले रक्षा मन्त्रीको हैसियतले हेलिकप्टर उडाउनका लागि मैले निर्देशन गरेँ। सबै जिउँदो त ल्याउन सकिएन, तर न हेलिकप्टरले बोकेर काठमाडौँ नल्याएको भए, उद्धार नभएको भए हाम्रा धेरै खेलाडीहरू त्यहाँ बित्ने अवस्था थियो, डुब्ने अवस्था थियो, मर्ने अवस्था थियो। मैले मेरो पहिलो प्रयास भनेको खेलाडीहरूलाई उद्धारमा राखेर मैले निर्देशन गरेको थिएँ। त्यसपछि बङ्गलादेशलाई एक गोल हान्ने हाम्रा उदयपुरको अमिषा कार्की, प्रीति राईको आफ्ना साथी, सेकेन्ड लेफ्टिनेन्टमा नेपाली सेनामा उहाँहरूले फर्म भर्नुभएको रहेछ। सबै कुरा फिजिकल्ली, सबै मौखिक, सबै लिखित, फिजिकल सबै पास गरिसकेपछि सबै कुरा पास गरिसकेको अवस्था थियो। मलाई एन्फाको अध्यक्षले फोन गर्नुभयो, जानकारी गराउनुभयो। मैले पनि बडो चासो राखेर आफ्ना मन्त्रालयभित्र छलफल गरेँ, नेपाली सेनासँग छलफल गरेँ। आज उहाँ ट्रेनिङमा हुनुहुन्छ, ट्रेनिङ सक्नका लागि अब 1-2 महिना बाँकी छ होला। सँगै प्रीति राईको पनि बिचमा हाम्रो छलफल भएको थियो, कतै सेट गर्न पाए हुन्थ्यो स्थायी जागिरमा भन्ने कुरा हुँदाखेरि उहाँ सशस्त्र प्रहरी बलमा उहाँको एडमिसन भइसकेको, उहाँको भर्ती भइसकेको कुरा थाहा पाएँ, मलाई खुसी लाग्यो। अहिले पनि भर्खर भने नानी वर्ष सानो भए पनि जागिर भनेको जागिर हुन्छ, न भर्सक नछोड्नु है मैले भनेको छु। उहाँ सशस्त्र प्रहरी बलको स्टाफ हुनुहुन्छ, खेलाडी पनि हुनुहुन्छ। आज उहाँ सम्मिलित भइसक्नु भएको छ। जे होस्, भावी दिनहरूमा उहाँले नेपाललाई अझ उचाइमा पुर्याउने कुरामा सशक्त उहाँको भूमिका हुनेछ। त्यो कुरामा हामी सबै आशावादी छौँ। र खेलकुद जगतमा नेपाल सरकारले जति लगानी गर्नुपर्ने हो लगानी गरिरहेको छैन। शिक्षा स्वास्थ्यमा कमी भइरहेको छ, त्यो हामी सबैलाई अनुभूति भएको, तर सीमित साधन स्रोतको बिचमा पनि हामीले प्रयासहरू यो सरकार आइसकेपछि हामीले गरेका छौँ। हामीले गरेका प्रयासहरू यहाँ खेलप्रेमी धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ भन्न मैले यति कुरो उपयुक्त हुन्छ। हिजो खेलाडीहरू विजयी हुँदै जाने विभिन्न मुलुकहरूमा महिला फुटबल या पुरुष फुटबल वा क्रिकेटमा विजय हुँदै जाने, पुरस्कार सरकारले घोषणा गर्दै जाने, तर पुरस्कार भन्ने नदिने। त्यो बाँकी रहेको पुरस्कारहरू अहिले हामी सम्मिलित रहेको सरकार हामीले गरेका छौँ र ती पुरस्कारहरू दिने क्रम लगभग लगभग पुरा हुँदै गएको अवस्था छ। राष्ट्रिय प्रतिभा पुरस्कारहरू 5 वर्ष अगाडिदेखि थाँती थियो, त्यो भर्खरै हामीले हिजो अस्ति सम्पन्न गर्यौँ। त्यसैले हामीले खेल जगतका कुराहरूमा बडो चासोका साथ किर्तिपुरको क्रिकेट रङ्गशालालाई लगभग अन्तिम अवस्थामा हामीले त्यसको सबै कुराहरू सक्ने कुरामा पुर्याएका छौँ। हामी सरकारमा आउने बित्तिकै पहिलो एउटा क्रिकेट ग्राउन्ड, व्यवस्थित ग्राउन्ड किर्तिपुरको सम्पन्न गर्नुपर्छ भनेर पहिलो मिटिङबाट हामीले गरेका थियौँ। एउटा क्रिकेट ग्राउन्डले मात्रै भएन, अन्य विधाका खेलकुदहरूको ग्राउन्डहरू क्रमशः बनाएर अगाडि बढ्ने कुरामा नेपाल सरकार लागेको छ। यसको मन्त्री परिषदको सदस्यको हैसियतले खेलकुदलाई मन पराउने खेल प्रेमीको हिसाबले मैले पनि यो विषयमा बडो चासोका साथ खेलकुद मन्त्री, प्रधानमन्त्री र मन्त्री परिषदमा खेल विषयमा कुरा उठ्न बित्तिकै छलफल गरेको कुरा, गरिरहेको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। अन्तमा हामी लामो समय बसिसक्यौँ। 2079 साल यसो त्यसो बाढी पहिरो विभिन्न समस्याहरूको बीचमा हामी बिदा गर्दैछौँ। विभिन्न असामान्य एउटा घटनाहरू पनि घटे, जहाँ यो 79 सालमा पत्रकारहरूलाई घरभित्रै पोल्ने, नेपाली उद्योगका व्यापारीहरूको सपिङ सेन्टरहरूमा आक्रमण गर्ने घटनाहरूदेखि यस्ता पत्रकारहरूको पत्रकारिता कार्यालयहरूमा आक्रमण हुने, पार्टीहरूमा आक्रमण हुने अनि इतिहासले फालेको व्यवस्था फेरि ल्याउनुपर्छ भन्ने घटना परिघटनाहरू पनि केही आए। आज यो व्यवस्थाको सन्दर्भमा सरकारको मन्त्रीको हैसियतले मैले केही भन्नै पर्छ। व्यवस्था ठिक छ, बेठिक भयो भने बेठिक मान्छेलाई आफ्ना आफ्ना पार्टीबाट गलत फालौँ। यो देशमा हिजो महाराजा महाराजाहरू हुँदाखेरि राजाको छोरीले राजा वा राजाको शासन चलाउन पाउँदैनथ्यो, भोट हाल्न पाउँदैनथ्यो, वडा सदस्य अध्यक्ष उठ्न पाउँदैनथ्यो। आज पालिकाको अध्यक्ष वा उपाध्यक्ष अनिवार्य महिला हुनुपर्ने व्यवस्था आज भएको छ। सभामुख उपसभामुखमा अनिवार्य एउटा महिला हुनुपर्ने व्यवस्था छ। अनि आज इतिहासमा अमेरिकाले राष्ट्रपतिको निर्वाचनमा महिलालाई विजय गराउन सकिरहेको छैन, त्यहाँ पनि विजय हुन जरुरी छ। नेपालको इतिहासमा जनताको छोरी भोजपुरमा जन्मिएको एउटा महिला राष्ट्रपतिको पद आसन ग्रहण गरेर आफ्ना कार्यकाल पुरा गरेर सफल कार्यकाल बिताइसक्नु। मधेसको छोरो राष्ट्रपति बनेको छ। आज पश्चिमको एउटा बाहुनको कोखमा हुर्किएको सम्मान्य राष्ट्रपति हुनुहुन्छ। जनताबाट सिधै निर्वाचित भएर प्रधानमन्त्री हुने व्यवस्था छ। कोही यो व्यवस्था नेपाली जनताको लागि एउटा ठुलो अवसर हो। कतिपय मुलुकहरूले आज पनि महिलाले भोट हाल्न नपाउने अवस्था छ। महिलाहरू दलित महिलाहरू दलित उपेक्षित वर्गलाई अनिवार्य वडाको प्रतिनिधिमा समावेश गर्नुपर्ने व्यवस्था हामीसँग छ। अब जनसङ्ख्याको आधारमा 33% महिला मात्र होइन, अब जनसङ्ख्याको आधारमा महिलाहरूको प्रतिनिधित्वको विकास गरेर त्यसलाई पो करेक्सन गरेर विकास गरेर जाने बेला आज पुरानो ठाउँतिर फर्किने, पुरानो व्यवस्थातिर फर्किने यी विषयहरू कुनै हालत सम्भव छैन। हिजो यस्ता कुराहरूलाई चिरेर समाप्त गरेर यो व्यवस्थाको आज नेपालको संविधानले उल्लेख गरेको छ, व्यवस्था गरेको छ। मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, कुनै पनि पार्टीभित्र खराब व्यक्ति छ भने त्यो पार्टीभित्रबाट खराब व्यक्तिलाई पार्टीभित्रै परास्त गर्न जरुरी छ, निर्वाचनबाट परास्त गर्न जरुरी छ। अनि 5 वर्षपछि अर्को निर्वाचित जनप्रतिनिधि ल्याएर हिजोको जनप्रतिनिधिभन्दा राम्रो काम गरेन भने अर्को जनप्रतिनिधिलाई बनाउने व्यवस्था छ। आज संविधानमा संशोधन गर्न नसकिने चिजहरू छैन, तर दुई तिहाई बहुमतले संशोधन गर्नुपर्छ। कसैलाई चित्त नबुझेको संविधानप्रति छ भने निर्वाचनबाट दुई तिहाई बहुमत ल्याएर संविधान करेक्सन गरेर सुधार गरेर लगे हुन्छ। त्यसैले आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, म यो तपाईहरुको मिडिया मार्फत, यहाँहरू मार्फत सबैलाई आजको हाम्रो संविधानको व्यवस्थाप्रति कुनै असन्तुष्टि जनाउनु पर्ने जरुरी छैन। शिक्षकहरूको समस्याहरू सरकारले वार्ता गर्न बोलाइरहेको छ, तर शिक्षकहरू यादाकदा अलि ढिलो गरिरहेका छन्। यो वार्ताबाट सम्भव छ, वार्ताबाटै सम्भावना छ कि संसदबाटै कतिपय कुराहरू विधेयकको रूपमा निर्णय गर्नुपर्ने भए बर्खे अधिवेशन केही दिनभित्र 15-20 दिन पछाडि अधिवेशन बस्दैछ, त्यहाँबाट शिक्षकहरूको समस्या हल गर्न सकिन्छ। सरकार।